चटपटे भन्ने बित्तिकै सबैको मुख रसाइहाल्छ। आज चाहिँ मैले चटपटेमा लगाउनका लागि मसलाहरू तयार गर्दैछु। सबैभन्दा पहिला ग्यास अन गरेर प्यान बसाइसकेको छु। प्यान तातिसकेको छ। एक चम्चा धनियाँलाई राखेँ, यसै गरी एक चम्चा आलसलाई पनि राखेको छु। आधा चम्चा टिमुरको दानालाई लिएको छु। यसै गरी एक चम्चा तिललाई पनि राखेको छु। यसै गरी तोरीको दाना एक चम्चा राखेको छु। एक चम्चा जिरालाई राखेँ। अब चाहिँ म दुई चारवटा खुर्सानीलाई राख्छु र एकैछिन राम्रोसँग चलाउँछु। मसलाहरू एकै नासको नभएकोले छिटो डढ्न सक्छ। ग्यासको हाईलाई चाहिँ लो बनाएर मसलाहरू भुट्नुहोला। मसलालाई चाहिँ चलाउनलाई नछोड्नुहोला, छिटो डढ्न सक्छ। अब चाहिँ मसलाहरू पड्किन थालिसकेको छ, राम्रोसँग भुटिसकेको छ। अब म ग्यासलाई अफ गर्छु र मसलालाई एकैछिन सेलाउन छोडिदिन्छु। मैले चाहिँ मसला कुट्नको लागि एउटा ओखली लिएको छु। यसमा सेलाइसकेको मसलालाई राख्छु। सबै मसला राखिसकेको छु। अब म एकैछिन मसलालाई कुट्छु। 15 देखि 20 मिनट मसला कुटिसकेपछि यतिको मसिनो भइसकेको छ। अब चाहिँ लगभग लगभग मसला तयार भइसकेको छ। यसरी बनाएको मसला चाहिँ चटपटेमा लगाउनु भयो भने एकदमै मिठो चटपटे बनेर तयार हुन्छ। यहाँहरूलाई मेरो आजको चटपटे मसलाको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि आउने।